Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारत र पाकिस्तानबीच परमाणु युद्ध भएमा 12.5 करोड मानिसको मृत्यु हुन सक्ने एक अध्ययनले देखाएको छ। अमेरिकामा गरिएको एक अध्ययनले दुई मुलुकबीच परमाणु युद्ध भएमा त्यसको परिणाम अत्यन्तै दुखद हुने जनाउँदै 12.5 करोड मानिसको अनाहकमा ज्यान जान उल्लेख गरेको हो। यति मात्रै होइन, विश्वभरि जलवायु परिवर्तनजन्य कारणले भयावह अवस्था आउन सक्छ अध्ययनमा भनिएको छ। बीबीसीका अनुसार रुटगर्स विश्वविद्यालयमा प्राध्यापक एलन रोबोकको सहलेखनमा तयार पारिएको अध्ययनमा करोडौं मानिसको ज्यान जान सक्ने दावी गरिएको छ। एलेनले भनेका छन्, भारत पाकिस्तान परमाणु युद्धले दुई मुलुकलाई मात्र होइन विश्वका विभिन्न देशलाई प्रभावित पार्नेछ। साइन्स एडभान्टेज जर्नल्समा प्रकाशित अध्ययन प्रतिवेदनमा 2025मा हुन सक्ने युद्धलाई आधार मानेर युद्धबाट हुने क्षतिको अनुमान गरिएको छ। यो खबर आजको कान्तिपुरले छापेको छ। कश्मीर मुद्दामा दुई छिमेकी मुलुकबीच पटक पटक युद्ध भइसकेको छ। 2025सम्ममा दुई मुलुकमा संयुक्त रूपमा 400 देखि 500 सम्म परमाणु अस्त्र हुनेछ अध्ययनमा भनिएको छ। अध्ययनमा सहभागी अनुसन्धानकर्ताका अनुसार परमाणु बमहरू विस्फोट भए पनि 1.6 देखि 3.6 करोड टनको खरानी बन्नेछ, जुन धुवाँका ससाना कणमा रूपमा फैलिनेछ। धुवाँको मुस्लो र खरानी वायुमण्डलको माथिल्लो भागमा पुग्नेछ र साताभित्रै पुरै विश्वमा फैलिन सक्छ। अनुसन्धानकर्ताले भनेका छन्, खरानीले सौर्य विकिरणलाई सोस्नेछ र हावालाई अत्यन्तै तातो बनाइनेछ। धुवाँ तीव्र गतिमा आकाशमा फैलिएर विश्वभरि तुवालो लाग्नेछ। अध्ययनका अनुसार यो प्रक्रियामा पृथ्वीसम्म पुग्ने सूर्यको प्रकाशको मात्रामा 20 देखि 35% कमी आउनेछ। यसबाट पृथ्वीको तापक्रम 2 देखि 5 डिग्री सेल्सियससम्म घट्न सक्ने अनुमान अध्ययनमा गरिएको छ। यति मात्र होइन, विश्वभरि हुने वर्षामा 15 देखि 30% कमी आएर खडेरी र सुक्खालाई निम्ताउन सक्ने दावी पनि गरिएको छ। शोधकर्ताहरूका अनुसार त्यो अवस्था आएमा विश्वमा तरकारीको उत्पादन पनि 15 देखि 30% रोकिने तथा महासागरको प्रोडक्टिभिटीमा पनि 5 देखि 15% कमी आउनेछ अध्ययनमा भनिएको छ। परमाणु युद्धका कारण परेको असरलाई न्यूनीकरण हुन कम्तीमा 10 वर्षभन्दा बढी समय लाग्न सक्छ, जबसम्म माथिल्लो वायुमण्डलमा धुवाँ रहनेछ। अध्ययनकर्ताहरूले सन् 2025सम्म परमाणु अस्त्रको क्षमतामा पनि वृद्धि हुनेछ। सन् 1945मा अमेरिकाद्वारा जापानको हिरोसिमामा खसालेको बमको आकारमा रहेको परमाणु अस्त्रको क्षमता 15 किलोटन विस्फोटक पदार्थको जति शक्तिशाली हुने पनि अध्ययनमा छ। यस्तो अवस्थामा भारत र पाकिस्तानको युद्ध भएमा 5 करोडदेखि 12.5 करोड मानिस मारिनेछन्। यसका साथै विश्वभरि भोकमरी भएर थप मानिसको मृत्यु हुन सक्ने अमेरिकी अध्ययनमा उल्लेख छ।